Guys, welcome to my new vlog. This is me, Jala Shrestha. सबैजनालाई नमस्ते। आज म धेरै पछि भ्लग सुरु गरेको छु। मतलब कि मेरो दिमागमा केही छैन आज मैले के के गर्छु भनेर। हेर्दै जाऊँ के के हुन्छ मेरो गुड मर्निङ सबैलाई। गुड मर्निङ भन्न चाहिँ बिर्सेछु। आजको दिन हजुरहरूको सबैको शुभ रहोस्। अनि हाम्रोतिर चाहिँ पानी परिरहेछ अनि हजुरहरूकोतिर चाहिँ के भइरहेछ? सो आज मैले जे जे गर्छु अब त्यो सबै कुराहरू यसो देखाउन कोसिस गर्छु। त्यस्तो खासै केही त छैन, त्यही पनि त्यो ट्राई गर्छु कि म यत्रो भयो मैले के गरौँ के गरौँ, कुन कन्टेन्ट लिउँ, कुन के गरौँ, कुनै के गरौँ भइरहेको थियो कि। सो आज पनि थाहा छैन, यत्तिकै ऱ्यान्डम भ्लगहरू लिइरहेको छु, भिडियोहरू लिइरहेको छु।
अच्छा।
के हुन्छ हेर्दै जाउँ, म हजुरहरूलाई देखाउँदै जान्छु। अब चाहिँ भने या गाइज, अब चाहिँ उठौँ। मैले चिया लिएर पनि आइसकेँ। यस्तो यस्तो नउठ्छु कि म चाहिँ एकदम लेजी। यहाँ अब म चिया खाँदैछु, त्यहाँदेखि बिस्तारामा हो, म चाहिँ बिस्तारामा बस्दै चिया खाँदै अब चाहिँ हामी उठौँ अनि सबै उहरू मिलाऊँ, कपडा सपडा मिलाऊँ, यताउता गरौँ। अनि त्यसपछि चाहिँ हामी बाहिर निस्किन्छौँ है त। मेरो रुम चाहिँ त्यस्तो राम्रो छैन, यस्तो स्टार्टको। मैले यहाँ यो चिया खाँदै बस्दै गरेर अब चिया पनि खाऊँ। फाइनल्ली फाइनल्ली मेरो पनि यो चाहिँ मेरो बर्थडे गिफ्ट दादाले दिनुभएको, मेरो दाइले पठाइदिनु भएको। अनि यहाँ छ फोटोहरू, यो चाहिँ मेरो दिदी, यो चाहिँ मेरो साथी, यो चाहिँ म भइहालेँ। यसो यहाँ पनि छ फोटो, त्यहाँ पनि छ। सो यो गाइस, म चाहिँ अब निस्किन्छु ल। यसो रेडी त होइन, यसो उहरू उसहरू लाउनुपर्छ, सनस्क्रिनहरू। यति लगाएपछि त सकिन्छ। अलिक लाज लाज लागिरहेको हुँदो रहेछ। केही छैन गाइस, म बोल्छु। म चाहिँ अब जानु लागेको होइन, खासमा कहाँ जानु लागेको भन्दाखेरि खासमा मेरो आज कलेज थिएन, अनि क्लास पनि क्लास अब कलेज आएको नबस्ने क्लास पनि हुनु। अनि आज चाहिँ म कहाँ जानु लागेको भन्दा मिर्जा लागेको। उसलाई केही आइडिया छँदै छैन कि ऊ चाहिँ आउँछु भन्दाखेरि थिएँ। अनि मतलब कि उसले चाहिँ म भन्दा नि दिनभरि छुट्टी हुन्छ अनि हामी बजाउन भन्दै थियो। अनि मैले चाहिँ के के उ गरेँ भन्दाखेरि दिमागमा के आयो भन्दाखेरि बरु मै उसमा काम थियो पनि, अनि बाहिर थोरै काम पनि थियो, हिँडेर जाँदैछु। अनि उसलाई के आइडिया छैन म जाँदैछु, अनि म चाहिँ आफै जाँदैछु कि मेरो दिमागमा आयो म चाहिँ उसकोमा जान्छु भनेर। सो उसलाई कस्तो उसको रियाक्सन कस्तो आउँछ नि हेरौँ। सो आजको दिन पनि कस्तो हुन्छ म हजुरलाई देखाउँछु। त्यस्तो केही उ छैन, म सधैँ दिन मेरो डेली रुटिन भनेको चाहिँ त्यही दिनभरि सुत्ने, अनि बिहान बिहान उठ्ने, कलेज जाने, दिनभरि सुत्ने, अनि त्यसपछि बेलुका फेरि उठ्ने, अनि खाना खाने, अनि फेरि सुत्ने हो, त्यही हो।
जिन्दगीमा सफल हुनु छ भने के गर्नुपर्छ थाहा छ साथीहरू? दिनभरि सुत्नुपर्छ, सफलता आफै हुन्छ। सुत।
होइन, सो आजको दिन चाहिँ कस्तो हुन्छ, मेरो दिमागमा केही छैन कि, यत्तिकै कि खाली छ कि म आज के गर्छु भन्ने टाइपको केही छँदै होइन कि, प्लानिङ नै छैन कि। सो गाइज, स्टे ट्युन। आज चाहिँ के के गर्छु, अहिले चाहिँ जाँदैछु मेरो साथीकोमा। यस्तो चिया चिया हुँदो रहेछ, धेरै पछि बोलेको, मतलब धेरै पछि भ्लग बनाउँदैछु नि त। यसरी समाउँदा समाउँदै हात पनि दुखिसक्यो।
अच्छा।
ऊ नहुँदो रहेछ कि, के अरे, बानी बिग्रिएछ। सो मलाई सबैजनाले हेर्दै हुन्छ, तपाईँ लाज मान्दिनँ गाइस। गाइस, अब उसको घर चाहिँ आइसक्यो कि म चाहिँ यता चोकमा आइपुगेँ। सो उसको रियाक्सन कस्तो आउँछ म त्यस्तो रियाक्सन थोरै त आउँछ हो, किनकि यस्तो कसरी देखिरहेको थिएँ, भेटिरहेको थिएँ, यहाँ चाहिँ यस्तो मान्छेलाई देखेको छैन। सो त्यस्तो पनि फिल भएको छैन मलाई पनि। हामी चाहिँ आइसक्यौँ।
त्यो घरमा चाहिँ पाहुना आएको क्या हो? ये क्या हो रहा है गाइस? मेरे साथ ये ऐसा क्यों हो रहा है? बहिनी, नमस्ते। नमस्ते। के हो साथी तिमी त?
Oh my God! Wow!
गाउँघरमा जन्मेर हुर्केर सहरमा पस्दैमा र छोटा कपडा आदि शरीर देखाउँदैमा आफैले आफैलाई हिरोइनी नठान। तेरो जम्मा कुण्डली राम्रोसँग थाहा छ मलाई। बहिनी महोदय।
गाइस, मलाई लाज लाग्यो।
लाज किन बाबा? जीवनसाथी।
पढेर गाइस ठग कहाँ पुगेर आज छुट्टी
कहाँ गएर आएको? Hello guys.
अहिले हामी चाहिँ, म चाहिँ मुख पनि धोइन लिटरली। अनि
साथी, यिनी चाहिँ यति उ छिन् कि मतलब कि लेजीलाई नेपालीमा के भन्छ अरे? अल्छी। यति अल्छी छिन् हेर। यिनीले त्यहाँ अझ मुख पनि धोइ नि। अहिले त आँट आयो त यार मलाई त। सो साथी, हामीहरू चाहिँ तरकारी लिन हिँडेको, घरमा चाहिँ त्यस्तो केही पनि नरहेछ।
मलाई हेरेर जज नगर्नु होला, म आज जस्तो भएको छु।
सो हामी चाहिँ रोड क्रस गर्दैछौँ अहिले।
सबैले हेरिराखेको छ।
केही होइन। अहिले चाहिँ लाज लागेन मलाई त्यस्तो, किनकि तिमी छौ साइडमा, त्यही भएर। अहिले चाहिँ हामी रोड क्रस गर्दैछौँ। साथी, म इन्ट्रोड्युस गराउँछु। तिमी इन्ट्रोड्युस गर नि त ल, तिमी को हो?
मेरो नाम चाहिँ निर्जला अधिकारी हो।
साथी, यिनी चाहिँ सिङ्गल नै छिन्, तर यसो हाल्दिनँ, म के आएको छु ल भन।
मेरो नाम निर्जला अधिकारी।
अच्छा जी, ऐसा है क्या?
हो, म भर्खर नै 18 वर्षमा पुगेँ, अब 19मा
लाग्दैछु। यिनी चाहिँ धेरै सानी हो, यिनी मेरो बहिनी हुन्।
म चाहिँ एनटिएचएमसीमा पढ्छु गाइस।
अनि अरू यिनी मेरो दिदीको साथी हुन्।
के भन्नु?
सो हाम्रो दिदी चाहिँ यहाँ छैन, त्यही भएर यिनी र म अहिले सँगै सँगै छौँ। अनि घरमा केही झ्याउ लाग्यो भने यहीँ आउँछु, यिनी आउँछिन्। अनि त्यही हो गाइस, हामी चाहिँ यहाँ तरकारी लिन आएको। सो आज चाहिँ त्यस्तो केही उ छैन। के गरौँ के गरौँ भन्थ्यो नि, दिमागमा ट्याक्क आयो आज चाहिँ म भ्लग गर्छु भनेर। अनि दिमागमा केही छैन, फेरि म यो गर्छु है भन्ने टाइपको आज। सो त्यही नै हो गाइस, हामी चाहिँ तरकारी किनौँ गाइस। हामी चाहिँ यहाँ आइहाल्यौँ।
आन्टी, यो काउली कति रुपियाँ किलो?
यो चाहिँ मलाई ठिकै मनपर्छ, काँक्रो चाहिँ बेस्ट हो, तर त्यस्तो रहेछ। यहाँ चाहिँ हामी छौँ तरकारीहरू किन्दै। सो या गाइस, म चाहिँ सबै काम गरेर म उता साथीकोबाट आएँ, खानासाना खाएर चौतारी आएर मेरो रुम सफा गर्दैछु। सो मेरो रुम चाहिँ कस्तो छ भन्दाखेरि यहाँ हालत मैले कपडा व्यस्त राखिरहेको छु। यो त ठिकै छ। यहाँ म रुम सफा गर्न लागेको। सो म चाहिँ रुम सफा गर्छु है त। सो गाइस, गेट चाहिँ यहाँको यो गेट चाहिँ देखिएन, यता चाहिँ उ गर्दैछु। यहाँ कपडा छ, यसको लागि चाहिँ म एउटा उस लिएर।
मैले खाएर पनि सकेँ। यो मेरो यो भयो। अनि खै चाहिँ यहाँ यो छ, यिनीहरू चाहिँ फालिदिने हो। त्यो मैले बनाएको भइहाल्यो, त्यो चादर भएन। सो फाइनल सकियो। अब मस्त एकछिन सुत्नुपर्छ। हे गाइस, यस्तो बेरोजगारी जिन्दगी, यस्तो काम नहुने जिन्दगी भएपछि के गर्नु? मैले सोचेँ होइन, मेरो साथी आउला र केही कन्टेन्टहरू अथवा केही मुकबाङहरू गरौँला भन्ने सोचेँ होइन, तर मेरो साथी आएन, आफै बिजी छ होला सायद। यत्रो वर्षमा क्यारम भयो, मोबाइल हेरेँ बसेँ होइन, अनि यताउता काम पनि गरेँ, रुमहरू सफा गर्ने यो त देखि नै हाल्नुभयो, यस्तो यताउता गरेँ होइन। मोबाइल हेरेर बसेँ बसेँ यार, क्यारम क्यारम भनेर सोच्छु यार, यो दिमागमा केही आउन लाग्यो, फिटे कौडी। यस्तै बेरोजगारी जिन्दगी बसी घरि तल घरि माथि घरि तल घरि माथि घरि तल घरि माथि घरि तल घरि माथि। ए यस्तो पो हो त यार, म फुस्किसकेँ साथीहरू।
डिप्रेसन। मैं डिप्रेशन में रहता हूँ हमेशा, अभी मैं डिप्रेसन में हूँ, माँ कसम।
यस्तै हो साथीहरू, अब के अरे यस्तो दिमागमा केही पनि आएन क्यारम कसो गरौँ भनेर। सो प्लिज तपाईँहरूले केही गाइड गरिदिनु होला, मैले के गरौँ, कस्तो कस्तो कन्टेन्ट लिएर आऊँ भनेर होइन। सुरु सुरुमा यस्तै हो कि अब म खासै उ गर्दिनँ नि त। सो पहिला पहिला अलि 3-4 महिना अगाडि चाहिँ मैले उहरू गराउँथेँ, किनकि त्यति बेला त म अलिकति बाहिर पनि हिँड्ने गर्थेँ, यताउता हुन्थ्यो, कामहरू हुन्थ्यो बाहिरको पनि। सो अहिले चाहिँ केही पनि काम छैन, केही काम गरेको पनि छैन, बस पढ्ने बस्ने मात्रै हो। अब यति पढेर सक्न पाएँ अनि ट्याक्कै साथीहरू मेरो पनि अलिकति लाइफ सेटल हुन्थ्यो कि अहिले अब यस्तो यस्तो यो जिन्दगी। साथीहरू मेरो साथीहरू पनि म यस्ता छन् कि किन हो र भनेको सबै उस्तै उस्तै भेटिने कि मलाई त।
इतना कैसे किस्मत खराब हो सकता है? मतलब मैं तो गरीब हूँ ही, मेरे सारे दोस्त भी गरीब है। ऐसा भी तो हो सकता था कि एक दोस्त अमीर निकले, हम लोग को खिलाता पिलाता पालता पोसता, नहीं, सब गरीब है।
जिन्दगी यस्तै हो। अब अहिले कति साढे कति भइसक्यो होला सायद। गाइस मैले चाहिँ यहाँ उस गर्छु भनेको के अरे टाइम हेर्छु भनेको अफ गरेको छु, सरी, 1:30 भइसकेको छ यहाँ चाहिँ। सो यस्तै हो, के गरौँ कसो गरौँ हुन्छ, बेरोजगारी भएपछि केही गर्नु नपरिन्छ। यो पनि के छ। यसले टेर्दैन यार, म किन यस्तो बाङ्गो भएर बसिरहेको यार, बल्ल भयो।
साथी पनि के भन्नु, मुटु यो त मेरो मुटु।
गाइस यस्तै हो अब यसले धेरै टेरेन यार मलाई। यसले यो मेरो स्पेसल गिफ्ट यो मेरो दाइले बर्थडेमा पठाइदिनु भएको। उहाँ चाहिँ मेरो ठुलो मम्मीको छोरा, मेरो ठुलो मम्मीको छोरा। सो गाइज म के गरौँ कसो गरौँ, मलाई झ्याउ लागिसक्यो के यस्तै यस्तै हो भने त खै म त फुस्किन्छु त भाइ। न केही काम छ न केही काम छ न पढ्नु छ भन्नु, यत्तिकै नै टाइम पास गरो बसो। साथीहरू कहाँ कहाँ पुगिसक्यो होला यार। म मेरो मतलब कि मसँग मिल्ने साथीहरू कोही के पढ्दैछन्, कोही विदेश पुगे, एउटी विदेश छे, त्यसले आफै कमाइरहेको छ बा, धन्न अलिअलि भए पनि त्यसले गरी। यसो साथीमा कोही विदेश गयो भने अँ छ मेरो एउटा साथी विदेश छ भन्ने त हुन्छ कमसेकम। हो साथी तैँले गर्दा मेरो धेरै इज्जत बच्यो। तर ठिकै छ। सो मैले चाहिँ के कस्तो कन्टेन्टहरू लिएर आऊँ, के कस्तो भिडियोहरू बनाऊँ, अनि यस्तै यस्तै मतलब मेरो भिडियो हेर्न मन छ अथवा केही अथवा मेरो भिडियोमा चाहिँ यस्तो यस्तो खालको भिडियो बनाउनु भन्न तपाईँहरूको इन्ट्रेस्ट छ भने मलाई कमेन्ट गर्नु होला। Let's connect होइन, हामी चाहिँ एकअर्कासँग कनेक्ट हुनुपर्छ।
अनि मलाई चाहिँ एकदम यस्तो सोसियल मिडियाहरूतिर एकदम एक्टिभ हुन मन लाग्छ कि। अनि क्यारम कसो गरौँ, अनि त्यसपछि कसैले मलाई कस्तो हुन्छ त, अब कस्तो हुन्छ भन्दा होइन, तपाईँहरूलाई भनिहाल्छु। मलाई टिकटकहरूतिर, युट्युबहरूतिर म अलिकति भए नि सबै मान्छेहरूले चिन्ने भयो हुन्थ्यो नि मलाई टाइपको फिल हुन्छ कि। एकदम कतै बाहिरतिर जाँदा पनि तपाईँ त यो होइन, तपाईँ त युट्युब बनाउनुहुन्छ नि, तपाईँ त भ्लग बनाउनुहुन्छ नि होइन भन्ने टाइपको होस् जस्तो हुन्छ। तर के हेर्नु साथी, मलाई केही एउटा यति पनि केही मेरो दिमागमा छैन कि म आज यो कन्टेन्ट बनाउँछु, म आज यो गर्छु, म आज त्यो गर्छु भन्ने केही छैन कि। सो मलाई प्लिज हेल्प गर्नु होला, कस्तो खालको कन्टेन्ट लिएर आऊँ, कस्तो खालको भ्लगहरू लिएर आऊँ, के गरौँ। कुनै प्राङ्क भिडियोहरू पनि हुन्छ भने त्यो प्राङ्क भिडियोहरू पनि भन्नु, म लिएर आउँछु होइन। सो यसको लागि चाहिँ मलाई हेल्प गर्नुपर्ने हुन्छ तपाईँहरूले। So my YouTube family, lots of love from Jhana Shrestha. ए नेवारनीले केही गर्दिनँ है, देखिनँ मैले केही यसको पारा चाला, मलाई यसको केही छैन। यही हो, घर बस्ने, एउटा कुना एउटा कोठामा बस्ने, दिनभरि कोठामा बस्यो, अनि बेलुका राति 3, 4, 4, 5 बजीतिर कोठाबाट निस्क्यो फेरि, अनि खाना खायो, फेरि यही कोठामा आयो, अनि फेरि सुत्यो, बिहान उठ्यो, यस्तै छ गाइस। यही हो, यो यसको कहानी। अब यहाँभन्दा धेरै नबोलौँ, अरू के दिनभरि के गर्छु, के के गर्छु भन्न भने दिनभरि सुतेँ, मेरो उनी त्यति हो के साथी, यस्तै हो। केही तपाईँहरूलाई चाहिए, मतलब कि मेरो भ्लगहरू हेर्न चाहनुहुन्छ, केही गर्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूले मेरो युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ, यो भ्लगको तलपट्टि कमेन्ट गर्न सक्नुहुन्छ। अनि र तपाईँहरूले एउटा बिर्सिनुहुन्छ भने तपाईँहरूले ट्याक्क लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। सबै यो तिनवटा गर्न चाहिँ नभुल्नु होला है। यो तिनवटा गरेपछि मैले ट्याक्क जे जे भिडियो हाल्छु त्यो चाहिँ आइपुग्छ हजुरहरूको मोबाइलमा। So please to subscribe my YouTube channel है त। ल, यति नै बोल्यो अहिलेलाई। अब फेरि के गर्छु, अब फेरि अर्कोचोटि फेरि बोल्न आउँछु ल फेरि। Blah blah blah. यो मेरो साथी हो, यो मेरो साथी। By.
Thanks for watching. Please subscribe.